जय मसीह। यहाँहरू सबैजनालाई अर्को एउटा नयाँ भिडियोमा स्वागत गर्दछु। आशा गर्दछु यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला परमेश्वरको अनुग्रहले। र आज फेरि म एउटा नयाँ भिडियो एकदमै महत्त्वपूर्ण, परमेश्वरले तपाईँलाई केही भन्न चाहनुहुन्छ र परमेश्वरको पवित्र आत्माले तपाईँलाई यस भिडियो मार्फत डोराइरहनु भएको छ र तपाईँलाई परमेश्वरले केही भन्न चाहिरहनु भएको छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र कोही नयाँ हुनुहुन्छ च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ यस च्यानललाई। र भिडियोलाई कस्तो लाग्छ यहाँहरूले पुरा भिडियो हेरेर आफ्नो कमेन्ट पनि गर्न सक्नुहुन्छ। आज चाहिँ म के को बारेमा भन्न गइरहेको छु भने यहाँलाई थाहा पनि भइसक्यो, टपिकमा मैले लेखिसकेको टाइटलमा पनि यहाँले थाहा पाइसक्नुभयो। आज चाहिँ म बोल्न गइरहेको छु कि परमेश्वर चाहिँ कसरी बोल्नुहुन्छ हामी मार्फत, के के चिन्हहरू हुन्, परमेश्वर हामीसँग बोल्नुहुने चिन्हहरू के के हुन् त। म तिनवटा चिन्ह यहाँहरूको माझ मैले लिएर आएको छु। ती तिनवटा चिन्ह के के हुन् म एक पोइन्ट वाइज म प्रत्येक बुँदा म तपाईँलाई भन्न गइरहेको छु र सुरुदेखिको अन्तिमसम्म भिडियोलाई हेर्नुहोला। र लास्टको पोइन्ट चाहिँ, लास्टको एउटा बुँदा चाहिँ एकदमै महत्त्वपूर्ण छ र हामीलाई चाहिँ त्यो भइरहेको हाम्रो जीवनमा दैनिक भइरहेको कुरा हो र कसरी बोल्नु भइरहेको छ परमेश्वर हामीसँग तपाईँहरूले थाहा पाउन सक्नुभएको होस्। र पहिलो नम्बरमा चाहिँ हो परमेश्वर चाहिँ वचन मार्फत नै बोल्नुहुन्छ। उहाँ चाहिँ सिधै हाम्रो माझमा आएर हामीलाई देखा परेर उहाँ मानिस जस्तो कुराकानी गर्न उहाँ हुँदैन, उहाँले त्यस्तो गर्नु हुँदैन। र यदि त्यस्तो भयो भने उहाँले वचनमा पनि भन्नुभएको छ, कसैले मेरो मुहार देख्न सक्दैन र त्यो मुहार देख्यो भने त्यो मानिस जीवित रहँदैन भनेर उहाँले भन्नुभएको छ। हामीले परमेश्वरको मुहारलाई हामीले डाइरेक्ट यतिकै हाम्रो यो शरीर, यो संसारिक यो शरीर हाम्रोले उहाँलाई डाइरेक्ट देख्न, हामीले सिधा देख्न सक्दैनौँ। उहाँ चाहिँ बोल्नुहुने चाहिँ एउटा नम्बर 1 चिन्ह यो पनि हो कि परमेश्वर चाहिँ वचन मार्फत बोल्नुहुन्छ। जब हामीले दैनिक वचन पढ्दछौँ, हामी वचनमा गहिराइमा जाँदछौँ र त्यही मार्फत नै उहाँ हामीसँग बोल्नुहुन्छ। र हामीलाई लाग्दछ होला कि हामी कसरी परमेश्वरको स्वर सुन्ने, कसरी उहाँले हामीसँग कसरी बोल्नुहुन्छ जस्तो लाग्छ भने बाइबल पढ्नुहोस् आज नै। यही भिडियो मार्फत तपाईँले थाहा थियो भने त झन् तपाईँलाई केही भएन, अझ राम्रो हुन्छ। र तपाईँलाई यदि कसैलाई थाहा थिएन भने र परमेश्वर चाहिँ मैले भनिसकेँ, नम्बर 1 चाहिँ पहिलो नम्बरमा बुँदा मैले राखेको छु, उहाँ चाहिँ वचन मार्फतबाट बोल्नुहुन्छ। त्यस कारणले आजदेखि नै तपाईँसँग वचन पढ्नको निम्ति समय अझै बढाउनुहोस् र पढ्नु भएको छैन भने, बानी छैन भने वचन पढ्ने बानी बसाल्नुहोस्। वचन नै हाम्रो खदिलो भोजन हो, आत्मिक भोजन नै हाम्रो वचन हो। वचन बिना हामी जीवित रहन पनि सक्दैनौँ। उहाँले येशू ख्रीष्टले स्वयं भन्नुभएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ भनेर येशू ख्रीष्टले भन्नुभएको छ। र वचन भनेको चाहिँ स्वयं परमेश्वर बोल्नुभएको हो, जो कसैले मानिसले कल्पना गरेर आफ्नो विचारले गरेर कथा बनाएको कुरा होइन। परमेश्वरको वचन भनेको सत्य घटना, भएको घटना हो, बितेको पलमा भएको घटना हो। र यसलाई भूतकाल पनि भन्छ, व्याकरण भूतकाल भन्छ, बितेको समयलाई भूतकाल भन्छ। त्यो भूतकालमा समयमा भएको कुराहरू हुन् र भविष्यमा आउने कुराहरू पनि बाइबलमा लेखिएको छ। भविष्यवाणी कुराहरू पनि बाइबलमा लेखेको छ। बाइबलमा भविष्यकाल र भूतकाल र वर्तमान तिनवटै छ। र यो चाहिँ कुनै कल्पना गरेर मानिसले लेखेको कुराहरू होइनन्, कथा होइन है। मैले धेरै ठाउँमा, धेरै मण्डलीमा वचनहरूमा प्रचार गर्दा मैले सुनिरहेको कुराहरू चाहिँ आज हामी परमेश्वरको एउटा बाइबलको कथाबाट हामीले आज पाठ सिक्नेछौँ भन्नुभएको छ। परमेश्वरको वचन कथा होइन, मैले फेरि बारम्बार दोहोऱ्याइसकेँ। उहाँको वचन जीवित हो, उहाँले बोल्नुभएको आफ्नो मुखबाट उहाँले बोल्नुभएको वचन आफ्नो कुरा हो, जीवित वचन हुन् उहाँका। उहाँ चाहिँ स्वयं वचनै हुनुहुन्छ, स्वयं परमेश्वर हो बाइबल भनेको। हामी परमेश्वरसँग डाइरेक्ट कुराकानी गर्दैछौँ बाइबललाई। तपाईँले बाइबललाई चाहिँ हल्का रूपमा, मजाक रूपमा नहेर्नुहोस्। उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर जो स्वर्ग अनि पृथ्वी हरेक थोक ब्रह्माण्ड सृष्टि गर्नुहुने उहाँ नै हो। उहाँले हामीसित बोल्दै हुनुहुन्छ, डाइरेक्ट सिधासाधी कुराकानी गर्नुहुन्छ। कथा भनेर हल्का रूपमा तपाईँले नलिनुहोस्। कथा भनेको चाहिँ एउटा मानिसले कल्पना गरेर लेखेको कुराहरू हुन्। कथा भनेको बनाउने कुराहरू हुन्।
जसरी हामीले भन्दछौँ, हामीले चलचित्र फिल्मको कथा भन्छौँ, त्यो भनेको मान्छेले कल्पना गरेर, सोचेर अनि लेखेर अनि मानिसलाई नाटक गराएर अनि त्यो फिल्म बनाएको, त्यो कथा अनुसारको फिल्म बनाएको, त्यो कल्पना गरेर मानिसले लेखेर बनाएको कुराहरू हुन्। यो चाहिँ कल्पना गरेर लेखेर कुरा होइन, यो चाहिँ सत्य कुरा भएको घटना हो। त्यसै कारण यसलाई गम्भीरतापूर्वक एकदमै हामीले हल्का रूपले यसलाई पढ्नु हुँदैन। र आगामी दिनदेखि तपाईँले परमेश्वरको वचनलाई एकदम सिरियससित, एकदमै गहिरिएर, एकदमै गम्भीरतापूर्वक पढ्नुहोस् र परमेश्वरले तपाईँलाई अझ बढ्ता गरेर अझ परमेश्वरको आत्मिक रूपमा तपाईँलाई बलियो पार्दै जानुहुन्छ र उहाँ तपाईँसँग दैनिक कुरा गर्नुहुन्छ, यदि तपाईँले बाइबल दैनिक सधैँ डेली पढ्नुभयो भने। र दोस्रो बुँदामा रहेको छ पोइन्ट नम्बर 2 मा, तपाईँले केही गलत गर्दा अथवा केही गर्दा महसुस हुन्छ, हामीलाई असहज महसुस हुन्छ। जब हामीले येशू ख्रीष्टलाई ग्रहण गर्छौँ आफ्नो मुक्तिदाता भनेर, जब हामीले जुन दिनदेखि ग्रहण गरेका हुन्छौँ त्यस दिनदेखि चाहिँ पवित्र आत्मा हाम्रो माझमा, हाम्रो जीवनमा उहाँ चाहिँ बास गर्नुहुन्छ। र पवित्र आत्माले जब हामीसँग बास गरिसकेपछि उहाँलाई असहज हुने अनि उहाँलाई मन नपर्ने कुराहरू जब हामीले गर्दछौँ, तपाईँहरूलाई पनि यो मनमा लाग्दछ कि कुनै कुरा हामीले संसारमा छौँ, सबै हामीले सधैँ पर्फेक्ट कोही पनि छैन, सिद्ध कोही पनि छैन कि हामीले कुनै पनि पाप रहित जीवन हामीले कसैको पनि छैन। हामीले सबैले एउटा न एउटा पाप हामीले दैनिक हरेक दिन हामीले गरिरहेका हुन्छौँ, जानी नजानिकन हामीले सधैँ गरिरहेका हुन्छौँ। र त्यस पाप गरिसकेपछि जब हामीलाई एउटा भित्र हृदयमा बोल्नुहुन्छ कि अप्ठ्यारो महसुस हुन्छ, यो मैले किन गरेँ होला, यो त गर्न नहुने हो, यो गरेँ, अब मैले पश्चाताप गर्नुपर्छ, फेरि म परमेश्वरसँग फर्किनुपर्छ, फेरि म परमेश्वरसँग मिलाप हुनुपर्छ र मैले गल्ती गरेँ, मैले परमेश्वरको अगाडि भुल गरेँ भनेर तपाईँलाई जब हृदयमा महसुस हुन्छ, त्यो पनि एउटा चिन्ह हो कि परमेश्वर तपाईँहरूसँग बोल्नुभएको हो। यदि परमेश्वर तपाईँहरूसँग बोल्नु नभएको भए त तपाईँलाई त्यो महसुसै हुन्थेन। आज संसारको मानिसहरूलाई त्यो कुरा महसुस हुँदैन, उनीहरूले के गलत गरिरहेका छन्, के सही गरिरहेका छन् थाहा छैन। उनीहरूलाई सबै एकैनासले गरिरहेका छन्। उनीहरूले पाप पनि यस पापमय स्वभावमा जिरहेका छन्, तर उनीहरूको हृदयमा त्यो कुराहरू आवाज आउँदैन। मैले गलत गरिरहेको छु, मैले परमेश्वरको विरुद्धमा गलत गरिरहेको छु, मैले परमेश्वरको विरुद्धमा पाप गरेँ, आज मैले यस्तो गल्ती गरेँ, भुल गरेँ भन्ने कुरा उनीहरूलाई महसुस हुँदैन। त्यो चाहिँ जब हामीलाई मात्रै महसुस हुन्छ, जसले ख्रीष्टलाई चिनेको छ, जोसँग पवित्र आत्मा बास गर्नुहुन्छ, हो त्यस मानिससँग मात्रै त्यो कुरा महसुस हुन्छ। उसलाई असहज लाग्छ, केही गल्ती गरे, परमेश्वरको विरुद्धमा पाप गर्दाखेरि ऊ चाहिँ अब सहजै उसले गर्न सक्दैन। र त्योबाट पनि थाहा पाउन सक्छौँ कि यो पनि एउटा चिन्ह हो कि परमेश्वर चाहिँ हामीसँग बोल्नु भएको हो, पवित्र आत्मा हामीसँग बोल्नु भएको हो। यसलाई इङ्ग्लिसमा स्यान्टिफिकेसन पनि भन्दछ, जसले चाहिँ हामीलाई चाहिँ परमेश्वरतर्फ नजिक लान्छन्, परमेश्वरसँग नजिक लाने कुराहरू चाहिँ कुरा जब हाम्रो हृदयमा आउँछन् भने त्यो चाहिँ सिर्फ जीवित परमेश्वर हामीसँग बोल्नुभएको हो। परमेश्वर डाइरेक्ट सिधै आएर उभिएर हाम्रो चाहिँ अगाडि आएर प्रकट भएर बोल्नु हुँदैन। त्यो फिल्ममा देख्छौँ नि हामीले, भगवान् आएर अगाडि आएर प्रकट भएर बोले हामीसित भन्ने कुरा हुँदैन, त्यस्तो कुरा हुँदैन। परमेश्वर हामीसँग त्यसरी कहिले पनि आउनु हुँदैन। हामीले यस संसारमा जीवित रहन्जेलसम्म हामीले उहाँलाई चाहिँ डाइरेक्ट उहाँको मुहारलाई हामीले हेर्न सक्दैनौँ। कतिपयले अब धेरै दर्शन देखेको मैले भन्नुहुन्छ, मैले परमेश्वरलाई देखेँ, मैले सपनामा देखेँ भन्नुहुन्छ होला, सपनामा देख्नुहुन्छ होला, दर्शन दिनुहुन्छ होला, तर हामीले चाहिँ डाइरेक्ट देख्न सक्दैनौँ। हामीले यो आँखाले, यस शरीरको आँखाले उहाँलाई हामीले उहाँको मुहारलाई डाइरेक्ट देख्न सक्दैनौँ र उहाँ हामी कहाँ आएर कहिले पनि प्रकट गरेर त्यसरी भन्नु हुँदैन। आजसम्म कसैले भनेको चाहिँ मलाई थाहा छैन, रेकर्ड छैन। मोसाको बाइबलमा पनि हामीले हेर्न सक्छौँ, जब मोसासँग परमेश्वर कुरा गर्नुहुन्थ्यो तब उहाँले चाहिँ आफ्नो ढाड पिठ्यौँ फर्काएर बात गर्नुहुन्थ्यो र मोसालाई परमेश्वरले भन्नुभएको थियो, मेरो अनुहार कसैले देख्न सक्दैन र यदि तैँले मसँग मेरो मुहार हेरेर कुरा गरिस् भने त जीवित रहन सक्दैनस् भनेर उहाँले भन्नुभएको छ। कल्पना गरौँ, सर्वशक्तिमान परमेश्वरलाई हामीले कसरी देख्न सक्छौँ होला? उहाँले सृष्टि गर्नुभएको सूर्यलाई पनि हामीले डाइरेक्ट आँखाले हेर्न सक्दैनौँ।
हामीलाई असहज महसुस हुन्छ। चस्मा लाएनौँ भने डाइरेक्ट हेर्दा हामीले एकछिन हेरिराख्यौँ भने हामीलाई आँखामा असहज महसुस हुन्छ, हामीले हेर्न सक्दैनौँ। जुन कुरा चाहिँ उहाँले सृष्टि गर्नुभएको, यस सृष्टि बनाउँदाखेरि उहाँले सूर्यलाई पनि बनाउनु भएको हो र त्यो कुरा त हामीले हेर्न सक्दैनौँ भने कल्पना गरौँ कसरी चाहिँ हामीले स्वर्ग अनि पृथ्वी हरेक थोक बनाउने सृष्टिकर्ता परमेश्वरलाई हामीले देख्न सक्दैनौँ। र उहाँले चाहिँ डाइरेक्ट आएर हामीलाई कहिले पनि यसरी तैँले यो नगर, तैँले त्यो गर गरेर भन्नु हुँदैन। यो तपाईँहरूलाई कतिलाई थाहा थियो, कतिलाई थाहा थिएन, होइन? मैले तपाईँहरूलाई भनेको छु र परमेश्वरले आज मलाई यही नै कुराहरू भन भने, भिडियो मार्फत भन भनेको कुरा जब मेरो त्यसरी नै मैले अहिले भर्खर भने परमेश्वरले चाहिँ हृदयमा बोल्नुहुन्छ। यसरी नै परमेश्वरले आज मेरो यो भिडियो बनाउँदाखेरि हृदयमा बोल्नुभयो। कति मेरा छोरा अनि छोरीलाई कसैलाई धेरैलाई कतिलाई थाहा छ, तर धेरै जसोलाई थाहा छैन भनेर जब उहाँले भन्नुभयो तब म यो भिडियो बनाउन थालेँ कि तैँले भन्नुपर्छ आज मैले चाहिँ कसरी कुरा गर्छु मानिसहरूसँग, मेरा छोराछोरीसित म कसरी बोल्छु भनेर उहाँले जब भन्नुभयो तब मैले यो भिडियो मार्फत यहाँहरूलाई मैले सेयर गरेको, यहाँहरूलाई मैले छोटो यो बाइबलले सन्देश तपाईँहरूको माझ मैले लिएर आएको छु आज। र तेस्रो बुँदा चाहिँ छ एउटै कुरा बारम्बार सुन्नु वा देख्नु। यहाँ चाहिँ हामीले कतिपय हामीले आफैले महसुस गरेको हाम्रो भएको घटना होला। जब हामीलाई परमेश्वरले सपनामा दर्शन एउटा देखाउनुहुन्छ, बाइबल पढ्दाखेरि हामीले वचनमा एउटा वचनमा मात्र जब केन्द्रित भएका हुन्छौँ त्यही वचन हामीसँग परमेश्वर बोल्न खोज्नु भएको हुन्छ। र फेरि त्यही वचनको कुराहरू जब हामीले चर्चमा जान्छौँ, पास्टरहरूले अगुवाहरूले जब वचन बाँड्नुहुन्छ तब हामीले पनि त्यही कुराहरू सुन्न सक्छौँ कतिपय। हो, त्यो चाहिँ अचानक भएको संयोग मात्र होइन, त्यो पनि परमेश्वर बोल्नु भएको हो। हामीले सपनामा देखेका कुराहरू, हाम्रो जीवनमा घटेका कुराहरू, होइन, हामीले जीवनमा दैनिक गरिरहेका कुराहरू, हामीले के गलत गरिरहेका छौँ, के परमेश्वरदेखि हामी कसरी टाढा भइरहेका छौँ, परमेश्वरको विरुद्धमा के पाप गरिरहेका छौँ, त्यो हामीलाई थाहा हुन्छ, हाम्रो हृदयमा थाहा हुन्छ। र परमेश्वरले पनि मैले तपाईँलाई अघि नै पनि भनिसकेँ, 2 नम्बर बुँदामा के चाहिँ गलत हामीले गर्दा असहज महसुस हुन्छ। त्यो असहज महसुस गरिरहेको बेला जब हामीले कुनै यसरी नै युट्युब मार्फत होस् र इन्टरनेट सोसल मिडिया मार्फत होस्, तपाईँले त्यही सम्बन्धी कुराहरू भिडियो देख्नुहुन्छ। तपाईँ कुन पाप गर्दै हुनुहुन्छ, के कुरादेखि परमेश्वरदेखि तपाईँ टाढा भइराख्नु भएको छ, त्यही कुरा सम्बन्धी तपाईँले देख्नुभयो भने पनि त्यो पनि एउटा परमेश्वरको तपाईँसँग बोल्नु भएको हो। र तपाईँको जीवनमा भइरहेको घटनाको कुराहरू मेल खाएर कसैले वचन हामीले जब थाहा अगुवा पास्टरले त्यही वचन नै हामीलाई भनिरहेको जस्तो लाग्दछ, हो त्यो पनि एउटा परमेश्वर बोल्नुभएको हो हामीसित। र जुन हाम्रो जीवनमा घटिरहेको छ त्यही अनुसार नै उहाँले कतिपय समयमा वचन बोल्नुहुन्छ र त्यो हाम्रो जीवनमा त्यो लागू भइरहेको हुन्छ। त्यही समस्यामा त्यही कुराहरूमा हामी गुज्रिरह गइरहेको हुन्छौँ। हो, यो पनि एउटा परमेश्वर बोल्नुभएको सङ्केत हो। र म तपाईँलाई वचन मार्फत पनि भन्न गइरहेको छु। वचन यहाँले अयुब 33:14 यहाँले खोल्न सक्नुहुनेछ र मैले स्क्रिनमा पनि राखिदिनेछु। यहाँ के भन्नुभएको छ भने, निश्चय परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ, यद्यपि मानिसले त्यो सुन्न सक्दैन। यहाँ अयुबको 33:14 यसरी भनिएको छ कि निश्चय परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ, यद्यपि मानिसले त्यो सुन्न सक्दैन। परमेश्वर चाहिँ यो मैले तिनवटा कुराहरू मात्रै भनेको, यो चाहिँ भिडियो धेरै लामो हुन नसकोस्, धेरै लामो भयो भने आजकल मानिसहरूकोले त्यो एउटै भिडियो लामो समयसम्म हेर्ने त्यो सुन्ने सक्ने क्षमता अलिक धेरै नै कम भएर गएको छ। किन भन्दाखेरि हामीले इन्टरनेटमा सर्ट फर्म भिडियोहरू हेर्छौँ, रिलहरू हेर्ने बानी भएको कारणले गर्दा अलि लामो भिडियो धेरै मानिसहरूले हेर्न रुचाउँदैनन्। त्यस कारणले गर्दाखेरि भिडियोलाई अलिक ठिक्कको होस्, छोटो मिठो होस् भनेर मैले यहाँहरूको माझमा चाहिँ तिनवटा पोइन्ट मात्र ल्याएको हुँ र यही तिनवटा पोइन्टमा मात्र उहाँ हामीसँग बोल्नुहुन्न, उहाँ चाहिँ धेरै प्रकारले हामीसँग बोल्नुहुन्छ। र ती धेरै कुराहरू मैले सबै कुराहरू एउटै भिडियोमा यहाँहरूसँग मैले भन्नलाई सक्दिनँ। त्यस कारणले उहाँ बाइबलले पनि भन्दछ कि परमेश्वर चाहिँ धेरै प्रकारले बोल्नुहुन्छ, त्यो मानिसले सुन्न सक्दैन। त्यो मैले तपाईँलाई एउटा के अरे उपाय पनि दिन्छु कि जुन जुन कुराहरूले परमेश्वरको तरिका त धेरै छन् उहाँ बोल्नुहुने, यी तिनवटा पोइन्ट पनि यहाँले याद गर्नुहोस् मैले भिडियोमा भनेको। र जुन जुन कुराले परमेश्वरको नजिक तपाईँलाई लग्दछ, परमेश्वरसँग घनिष्ठसँग सम्बन्ध गर्ने कुराहरू तपाईँसँग जीवन भएका छन् र तपाईँलाई पाप गर्दा असहज महसुस हुन्छ र हरेक कुराहरू तपाईँलाई अब संसारका यी थोकहरूमा पापमा तपाईँ रमाउन सक्नुहुन्न र ती कुराहरू पनि परमेश्वर बोल्नु भएको हो। र यी कुराहरूले तपाईँले थाहा पाउन सक्नुहुन्छ। र मैले भने धेरै कुराहरू छन्, तपाईँहरूले परमेश्वर तपाईँहरूसँग धेरै प्रकारले बोल्नुहुन्छ। र अब म भिडियोको अन्तिम अन्तिम पनि आइसकेको छु र भिडियोलाई अन्तिम गर्नभन्दा अगाडि म तपाईँहरूलाई फेरि अर्को वचन पनि यहाँहरूको माझ म पढेर सुनाउने छु। यहाँ प्रकाश 3:20 मा यसरी लेखिएको छ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ भनेर येशू ख्रीष्टले भन्नुभएको छ प्रकाश 3:20 मा। यस वचनबाट पनि थाहा पाउन सक्छौँ उहाँ चाहिँ हामीसँग हाम्रो हृदयको ढोकालाई ढकढकाउनु भएको हो। यहाँ चाहिँ घरको ढोकालाई ढकढकाउन उहाँ आउनुभएको होइन, उहाँले चाहिँ हृदयको ढोकालाई ढकढकाउने कुरा गर्नुभएको। उहाँले चाहिँ हामीलाई सधैँभरि बोलाइरहनु भएको छ र त्यो बोलाएको उहाँको स्वरलाई सुन्न सक्ने हामी सकौँ र त्यो परमेश्वरको आवाजलाई सुन्न सकौँ भनेर तपाईँले प्रार्थना पनि गर्नुहोस्। मेरो आत्मिक आँखाहरू, आत्मिक कानहरू खोलिदिनुहोस् भनेर तपाईँहरूले प्रार्थना पनि गर्नुहोस् र परमेश्वरको स्वर तपाईँहरूले अझ बढ्ता गरेर तपाईँले झन् गहिराई रूपमा उहाँलाई सुन्न सक्नुहुनेछ। उहाँसँग तपाईँसँग उहाँ धेरै नै घनिष्ठ सम्बन्ध यहाँहरूसँग हुनेछ। हुन्छ, म अब भिडियोलाई यतिकै अन्त्य गर्न चाहन्छु र भिडियोलाई अन्त्य गर्नभन्दा अगाडि म तपाईँहरूसँग केही कुरा एउटा अनुरोध पनि गर्न चाहेँ। यस च्यानललाई, यस सेवकाईलाई, यस सुसमाचारको कार्यलाई तपाईँहरू धेरै मानिससँग पुग्न सकोस् भनेर चाहनुहुन्छ भने सेयर पनि गर्न सक्नुहुन्छ यस भिडियोलाई। र यस भिडियोलाई तपाईँहरूले यस च्यानलको निम्ति, परमेश्वरको सेवकाईको निम्ति सहयोग गर्न पनि चाहनुहुन्छ आफ्नो स्वेच्छाले पनि स्क्रिनमा दिएको क्युआर कोडमा यहाँहरूले गर्न सक्नुहुनेछ। र क्युआर कोड मार्फत यदि असहज अब अलि भएन भने, तपाईँलाई गाह्रो लाग्छ भने नम्बर पनि छ डिस्क्रिप्सनमा, त्यहाँ पनि यहाँहरूले गर्न सक्नुहुन्छ। हुन्छ, म आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह।